안녕하세요, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। हामीले चाहिँ कोरियन भाषाको चाहिँ बेसिकदेखि नै अध्ययन गरिरहेका छौँ हैन। जस अन्तर्गत चाहिँ हामीले डे 1 को भिडियोमा चाहिँ कोरियनको वर्णमालाको हानगुलको बारेमा चाहिँ केही कुरा जानकारी र कन्सोनेन्ट चाहिँ हामीले व्यञ्जन वर्ण जसलाई इङ्ग्लिसमा कन्सोनेन्ट भनेर भन्छ त्यो चाहिँ अध्ययन गरेका थियौँ भने आज चाहिँ हामीहरूले चाहिँ डे 2 को भिडियोमा छौँ, जस अन्तर्गत चाहिँ हामीले भवेल्स हैन, नेपालीमा स्वरवर्ण त्यसको चाहिँ अध्ययन गर्नेछौँ। जम्मा जम्मी 40वटा मध्ये हामीले 19वटा चाहिँ हामीले हिजो अध्ययन गरिसकेका छौँ र आज चाहिँ हामीले जम्मा जम्मी 21वटा हुन्छ भवेल्स चाहिँ हैन। आज चाहिँ हामीहरूले जम्मा जम्मी सिङ्गल भवेल्स मात्रै अध्ययन गर्नेछौँ है, किनकि तपाईँले चाहिँ सिङ्गल भवेल्स राम्रोसँग जान्नुभयो भने तपाईँलाई चाहिँ डबल भवेल चाहिँ तपाईँलाई अध्ययन गर्न एकदमै सजिलो हुन्छ हैन। त्यसैले चाहिँ आज हामीले सिङ्गल भवेल्स मात्रै सिक्नेछौँ हैन। त्यसैले चाहिँ ध्यान दिएर भिडियोलाई चाहिँ हेर्नुहोला। तपाईँले चाहिँ भिडियो हेर्दाखेरि चाहिँ कपी पेन लिएर हेर्नुहोला, ताकि तपाईँलाई चाहिँ केही मनमा लागेको कुराहरू हुन्छ हैन, त्यो कुराहरू चाहिँ केही नयाँ कुराहरू हुनसक्छ, त्यो कुराहरू चाहिँ टिप्नुहोला र प्र्याक्टिस है, एकदम केयर गर्नुपर्ने कुरा। धेरै विद्यार्थीहरूले भिडियो त हेर्नुहुन्छ हैन, भिडियो हेरिसकेपछि त उहाँहरूले आफैले चाहिँ प्र्याक्टिस गर्नुहुन्न, आफूले पनि गर्नुपर्छ है। यदि तपाईँले चाहिँ गर्नुहुन्न अनि सरहरूको भिडियो मात्रै हेर्नुहुन्छ भने त्यो हिसाबले चाहिँ पुग्दैन, किनकि हामी कोरिया जाने हो, कोरिया जानको लागि चाहिँ हामीहरूले मेहनत गर्ने हो र कोरिया चाहिँ सजिलै जान अलिकति सकिँदैन हैन, किनकि पछिल्लो समय हेर्दाखेरि एकदमै कम्पिटिसन धेरै नै छ। त्यसैले चाहिँ यिनी कुराहरू चाहिँ केयर गर्नुहोला, कपी पेन लिएर बस्नुहोला हैन, र केही नयाँ कुराहरू टिप्नुहोला र बताउँदै गएका कुराहरू प्र्याक्टिस गर्नुहोला भन्दै धेरै धेरै ढिला नगरौँ हैन, किनकि हामी पढ्न आएको, कुरा गर्न आएको होइन। सिङ्गल भवेल्स है, एकल स्वरवर्ण भन्छ नेपालीमा र इङ्ग्लिसमा भन्छ सिङ्गल भवेल्स है, जसमा चाहिँ हाम्रो सुरुमा छ आ है, आ है, सुरुमा छ हाम्रो आ, यसलाई भन्छ आ है, आ। हेर्नुहोस् कस्तो छ, एकदम है केयर गर्नुहोस् यस्तो है, यसलाई भन्छ आ है, आ, केयर गर्नुहोला आ है। यही दुईवटा है, यही दुईवटा अर्को एउटा थपियो भने यो हुन्छ हाम्रो या है, यो हुन्छ हाम्रो या, यो हुन्छ हाम्रो या है। अब ठ्याक्कै आको उल्टा है, ठ्याक्कै आको उल्टा, ठ्याक्कै आको उल्टा हेरौँ, आ हाम्रो यस्तो थियो हैन, अनि ठ्याक्कै यसको उल्टा है, यो चाहिँ हाम्रो अ है, अ है, आ या अ है, अ, ठ्याक्कै उल्टा है, ठ्याक्कै उल्टा। अब अर्को चाहिँ यो या भयो है, यो या भयो, केयर गर्नुपर्ने कुरा, यो या भयो, यो या भयो हैन, ठ्याक्कै यसको उल्टा है, ठ्याक्कै यसको उल्टा है, दुईवटा, यसलाई भन्छ य या, यो चाहिँ य या भयो हैन, यो चाहिँ या भयो, अनि यो चाहिँ य भयो है, यो चाहिँ य भयो है, यो चाहिँ य भयो, केयर गर्नुपर्छ। अनि अर्को है गोलो गोलो सुन्ना हैन, अनि तलदेखि सिधा धर्को अनि यस्तो है, यसलाई भन्छ ओ है, ओ, ओ भन्छ है, ओ, हेर्नुहोस् ओ, यसैमा दुईवटा है, यही सेम अनि दुईवटा है, सेम दुईवटा, यो है, ओ यो है, ठ्याक्कै ओ को उल्टा है, ठ्याक्कै ओ को उल्टा, ठ्याक्कै ओ को उल्टा। हेर्नुहोस् ओ कस्तो थियो, ओ यस्तो थियो है, ओ यस्तो थियो भने, ओ यस्तो थियो भने उ है, ठ्याक्कै यसको उल्टा, हेर्नुहोस् त, ठ्याक्कै यसको उल्टा है, ठ्याक्कै यसको उल्टा उ है, उ है, यो चाहिँ उ है, यो चाहिँ उ है, यो चाहिँ उ, अनि यो चाहिँ ओ, यो चाहिँ ओ, केयर गर्नुपर्छ एकदम है, एकदम। तपाईँले जसरी मैले लेखिरहेको छु त्यसरी नै लेखेर प्र्याक्टिस गर्नुहोला, नत्र भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो पर्छ है, गाह्रो पर्छ है। उ चाहिँ ठ्याक्कै एउटा भयो, उको चाहिँ एउटा भयो, यो चाहिँ हाम्रो उ भयो है, यो चाहिँ हाम्रो उ भयो। ठ्याक्कै दुईवटा भयो भने, अब त्यसैमा ठ्याक्क दुईवटा भयो भने यो हाम्रो हुन्छ यु, उ यु, उ यु है। पछि एउटा मिनिङ आउँछ, दुध भन्छ है, दुध। उयु भनेको दुध हो हैन, केयर गर्नुपर्छ। उयु, उयु, उयु भनेको दुध है। एउटा नयाँ मिनिङ पनि जान्नुभयो है तपाईँले। उयुरुल छुसेयो भन्छ, दुधलाई दिनुहोस्, दुध दिनुहोस् भनेको है। उ हेर्नुहोस्, उ। अनि अर्को है सिधा धर्को, हेर्नुहोस् मैले कस्तो लेखेँ, गोलो अनि तलबाट धर्को है, यसलाई उ है, उ। एउटा उ यस्तो छ हैन, एउटा उ यस्तो छ है, अलिकति फरक हुन्छ है उच्चारणमा। उ, उ, उ है, केयर गर्नुपर्छ। त्यसै गरी अब लास्ट है, यो अनि सिधा, यसलाई चाहिँ भन्छ ई है, ई है, ई। कसरी पढ्ने है? आया अय है, केयर गर्नुपर्छ। आ या अ य, हेरौँ, आ या अ य ओ यो उ यु उ इ। जस्तै हेरौँ, आ या अ य ओ यो उ यु उ इ है। त्यसै गरी कोरियन है, यताको कोरियन हो आ या अ य ओ यो उ यु उ इ है, इ। यसरी नै अध्ययन गर्न सकिन्छ है, यसरी अध्ययन गर्न सकिन्छ। यो सिङ्गल भवेल चाहिँ एकल स्वरवर्ण चाहिँ तपाईँले राम्रोसँग एकदम अध्ययन गर्नुहोला हैन, किनकि हाम्रो डबल भवेल चाहिँ हाम्रो मिश्रित व्यञ्जन वर्ण हुन्छ, सरी मिश्रित स्वरवर्ण हुन्छ नि, हाम्रो मिश्रित स्वरवर्ण हुन्छ नि, त्यो चाहिँ हाम्रो यही जुन हुन्छ नि, यही जुन हाम्रो सिङ्गल भवेल्स हुन्छ त्यसैबाट चाहिँ बनेको हुन्छ है। जस्तो आ प्लस इ मिलेर ए बनेको हुन्छ है, ए बनेको हुन्छ, त्यसरी बनेको हुन्छ। त्यसैले चाहिँ तपाईँले पहिला चाहिँ एकल स्वरवर्ण चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला र यो चाहिँ एकल स्वरवर्ण तपाईँले राम्रोसँग जान्नुभयो भने तपाईँलाई चाहिँ मिश्रित स्वरवर्ण जान्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यसैले चाहिँ मैले राम्रोसँग एकल स्वरवर्ण जान्नुहोला भनेको हो। र आजको भिडियो चाहिँ यति नै गरौँ। र भिडियो के कस्तो लाग्यो, लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नभुल्नुहोला। र तपाईँलाई यस च्यानलबाट चाहिँ मैले केही फाइदा लिन सक्छु जस्तो लाग्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.